दर्शकवृन्दहरू नमस्कार। नारायणी अनलाइन टिभीमा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय विमानस्थलकै डिलमा हिजो भर्खरै एउटा सौर्य एयरलाइन्सको CRJ 209 NAME जहाज दुर्घटना भएको थियो। यही सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएका छौँ। नेपालको सबैभन्दा आधुनिक र सुविधा सम्पन्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिलमै सौर्य एयरलाइन्सको CRJ 209 NAME जहाज बुधबार दुर्घटनामा पर्यो। जहाजमा दुई क्याप्टेन सहित 19 जना सवार रहेकोमा 18 जनाको निधन भयो। तीमध्ये एक बच्चा थिए। घाइते क्याप्टेनको उद्धार गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका अत्याधुनिक उपकरण र पर्याप्त जनशक्ति समेत छन्। नेपालमा भएका मध्ये सबैभन्दा उत्कृष्ट यही विमानस्थलमा नै सबैभन्दा धेरै दुर्घटना भएका छन्। त्रिभुवन विमानस्थलको डिलमै भएको यो जहाज दुर्घटनाको खबर नेपाल प्रहरीले 4 मिनटपछि मात्र पाएको देखिन्छ। जहाज खसे लगत्तै फायर फाइटिङ तथा रेस्क्यु टिमले रेस्पोन्स नसकेको सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूबाट पुष्टि हुन्छ। प्रत्यक्षदर्शी विज्ञान परियारको भनाइअनुसार जहाज खसेपछि कतिपय यात्रु छटपटाएको स्पष्ट देखिन्थ्यो, तर विमानस्थलको फेन्सिङभित्र भएको दुर्घटनामा सर्वसाधारण छिरेर उद्धार गर्न तारबारका कारण सम्भव थिएन। हामीले बचाउन जाने धेरै कोसिस गर्यौं, तर तारबारले गर्दा सम्भव नै भएन, उहाँले भन्नुभयो।
ब्लास्ट हुँदाखेरि हामीले त्यसमा केही पनि गर्न सकेनौँ। हामी चाहिँ यता त्यो तारको बाहिर थियौँ। त्यसपछि हामी मान्छे पनि धेरै थिएनौँ। हामी मान्छे यस्तै 10-12 जति मात्रै थियौँ हामीले ग्यारेजको मान्छेहरू। त्यो तारको बार भएको कारणले गर्दाखेरि हामी भित्र गएर केही गर्न सकेनौँ। हामीले सामने हेरेर बस्यौँ। दुईजना मान्छे थियो, एकजना आर्मी, दुईजना हाम्रो आर्मी सरहरू चाहिँ अलिक परपट्टि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हेरेर बसिरहनु भएको थियो। जस दुईजना मान्छे चाहिँ प्लेनभित्र थियो, बचाउँ भने जस्तो गऱ्यो होला, यसो यसो हात हल्लाउँदै थियो।
अनि आगो लाग्यो अथवा धुवा निस्केको के देख्नु?
धुवा पहिला त्यहाँ ठोक्यो, जुन ब्लास्ट भयो, ब्लास्ट हुने बित्तिकै ठोकिने बित्तिकै त्यसपछि धुवा हल्का आगो र धुवा हुँदै चाहिँ आएर चाहिँ त्यहाँनिर चाहिँ रोकियो। यहाँ अगाडिपट्टि जस्ट 100 मिटर अगाडि आएर रोक्यो। त्यो रोकिँदाखेरि पहिला धुवा मात्रै आएको थियो, त्यस्तो आगो लागेको थिएन। त्यो धुवा आउन्जेलसम्म चाहिँ हामी गएर हेऱ्यौँ त्यहाँनिर। अनि जब त्यो पड्किन थालेपछि हामी भाग्यौँ त्यहाँबाट।
मैले थाहा पाउँदाखेरि पहिला ड्याङ्ग गऱ्यो, यहाँ माथि डिलमा कन्टेनरमा लागेछ। त्यहाँबाट पछि यहाँ भित्तामा आएपछि अर्कोपल्ट पनि डङ्ग गऱ्यो, अनि आगो बल्यो। आगो बलेपछि त्यहाँनिर म हजुर आगो बलिसकेपछि अनि म कुदेर गएँ।
किन आगो बल्यो? एकछिन नबोल्दैन न।
त्यतिखेरसम्म एउटा ट्याक्सी एउटा बाइक मात्रै थियो यो बाटोमा म जाँदा। अनि म गेटमा सुइँ गएको, म जाँदाखेरि त्यो मान्छेहरू कोही पनि थिएन, एकदम खाली थियो। अनि फेरि पड्क्यो, पड्केपछि म यता फर्केर आएँ। अनि पछि हल्का हल्का मान्छेहरू आउनुभयो। आइसकेपछि माथिबाट सबै मान्छेले हेऱ्यो, पुलिस आर्मीहरूले हेऱ्यो, तर त्यति गर्दा निभाउने कोसिस कसैले गरेन। मैले रियल देख्दाखेरि अनि पछि बल्ल बल्ल दमकल आयो। दमकल आउँदा माथिबाट यो पाखो चाहिँ भिजाएर बस्यो, त्यो एउटा लडेको त्यो प्लेन होला, त्यो चाहिँ भिजाएर बस्यो। तर यहाँ प्लेन बलिरहेछ। आधी घन्टा लगभग 30देखि 35-40 मिनटसम्म यहाँ दमकलै आएन। तर आएको भए 1 मिनटमा नै आउँदो रहेछ। एउटा दमकल माथिबाट सुइँ 1 मिनटमा तल आइदियो, उसले आएर सर निभायो। एउटा मान्छेले हात हल्लाइरहेको थियो, त्यो दमकल आएर त्यही मान्छेलाई चाहिँ दमकलले पहिलो प्रेसै त्यसैले पऱ्यो, मान्छे छ भन्दा भन्दै त्यो मान्छे अलिक पर सर्यो। तान्न त पुलिसहरूले तान्यो, हात खुट्टा थिच्यो, तर त्यो मान्छे एकैछिनमा मऱ्यो। के भयो फेरि झाडीतिर राखिदियो उसलाई।
जहाजबाट जीवितै उद्धार गरिएका पाइलट मनिष शाक्यको दुर्घटनापछिको 23 मिनटमा मात्र उद्धार भएको नेपाल प्रहरीले जनाएको छ। जहाज दुर्घटनामा सबैभन्दा जोखिम आगोको हुन्छ। आगोसँग जुझ्न व्यक्ति एक्लैले सक्दैन। दुर्घटना आफ्नै आँगन अगाडि भएको अवस्थामा पनि किन समयमै उद्धार सुरु हुन सक्दैन, किन मानिस बचाउन सकिँदैन? यो प्रश्नले पुनः एकपटक नेपालको नियमन निकाय र यसका रेस्क्यु संयन्त्रमाथि सवाल खडा गरेको छ। करिब 1.5 महिना अघि 28 जेठ 2081 का दिन त्रिभुवन विमानस्थलमा फुल रेस्क्यु इमर्जेन्सी अभ्यास गरियो। हरेक वर्ष 10 देखि 20 लाख रुपियाँसम्म खर्च गरिने यस्तो अभ्यास वास्तविक दुर्घटनाको बेला जनशक्ति खरो उत्रिन र दुर्घटनामा मानवीय क्षति कम गर्न सक्षम हुन् भन्ने उद्देश्यले आयोजना गरिन्छ। तर दोहोरिएका दुर्घटनाका श्रृङ्खलाले यी अभ्यासको औचित्यमाथि नै प्रश्न उठाएको छ। त्रिभुवन विमानस्थल फायर फाइटिङ क्याटेगोरीमा 9औं स्थानमा आउँछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको वर्गीकरणमा सबैभन्दा सुविधा सम्पन्न विमानस्थललाई 10औं क्याटेगोरीमा राखिन्छ।
त्योभन्दा एक स्थल तल त्रिभुवन विमानस्थल आउँछ। यस हिसाबले त्रिभुवन विमानस्थल सुरक्षित विमानस्थलभित्र पर्छ। तर दुर्घटना र यसपछिको रेस्क्युमा देखिन नसकेको तत्परताले विमानस्थलभित्र रहेको फायर फाइटिङको क्षमतामाथि प्रश्न उठिरहेको छ। त्रिभुवन विमानस्थल स्थित खोज तथा उद्धार समन्वय केन्द्रमा बसेर काम गरिसकेका तथा पूर्व प्राविधिकका अनुसार विमानस्थलमा अहिले पनि आग लागेका समयमा हावाको दिशा पत्ता लगाएर रेस्क्यु थाल्ने दक्ष जनशक्तिको अभाव छ। भएका कर्मचारी पनि इमर्जेन्सीका लागि चनाखो भएर बस्नुपर्नेमा त्यसरी बस्ने गरेको पाइन्न। घटना भइसकेपछि विमानस्थल फेन्सिङभित्र 3 मिनटभित्र रेस्क्यु थाल्नुपर्छ भन्ने म्यानुअल छ, उनी भन्छन्। तर यो व्यवहारमा देखिएन। प्रश्न किन कर्मचारीलाई चनाखो राखिँदैन भन्ने हो। उनका अनुसार यस्ता दुर्घटनामा आगो निभाउन पानी नै फालिहाल्नुपर्छ भन्ने हुँदैन। कुनै बेला पानीले झन धेरै आगो उठाउन पनि सक्छ। यस्तो बेला फर्म बिछ्याएर पनि आगो नियन्त्रणमा लिने प्रयास गरिन्छ। सोही कारण दुर्घटनाको प्रकृति हेरेर छिटो निर्णय लिने क्षमताको अभाव देखिन्छ। त्रिभुवन विमानस्थलमा फायर फाइटिङ र रेस्क्यु टिममाथि प्रश्न उठेको पहिलो पटक होइन। बुधबारको दुर्घटनालाई 28 फागुन 2074मा बङ्गलादेशबाट काठमाडौँ आएको युएस बङ्गला जहाज दुर्घटनाको फोटोकपी जस्तै मात्र भन्न सकिन्छ। त्रिभुवन विमानस्थलको डिलमै भएको सो दुर्घटनामा 51 जना स्वदेशी तथा विदेशी नागरिकको ज्यान गएको थियो। सो दुर्घटनामा समेत नियामक निकायमाथि रेस्क्यु ढिला थालेको भन्दै आलोचना भएको थियो। 1 माघ 2079 का दिन पोखरामा भएको यति एयरलाइन्सको दुर्घटना समेत सुविधा सम्पन्न विमानस्थलको नजिकै भएको थियो। पोखरा विमानस्थल फायर फाइटिङ सुविधाको क्याटेगोरी 5 मा पर्छ। सो दुर्घटना समेत रेस्क्यु समय र व्यवस्थापनमाथि नै प्रश्न उठेको थियो। एक हवाई विज्ञले आजको दुर्घटनाले फेन्सिङका लागि लगाइएको तारजाली नभएको भए केही मानिसहरूलाई बचाउन सकिन्थ्यो कि भन्नेमा आफूले पनि अनुभव गरेको बताउँछन्। त्यसैले सेक्युरिटी त दियो तर सेफ्टी दिएन। उनी भन्छन्, बरु सुरक्षा गार्ड धेरै खटाएर विमानस्थल वरपर इमर्जेन्सी एन्ट्री एक्जिट गेट बनाउन पर्ने देखिन्छ। त्यसो हुन पाएको भए आम मानिसले तत्काल उद्धार थाल्ने र सकेसम्म धेरै मानिस बचाउन सम्भव हुने उनको भनाइ छ। संसारभर धेरै दुर्घटना टेक अफ र ल्यान्डिङकै क्रममा हुने भन्दै उनले विमानस्थलभित्रको रेस्क्यु संयन्त्र सक्षम र चनाखो हुनुपर्ने पनि बताउँछन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुल आजको दुर्घटनामा त्रिभुवन विमानस्थल स्थित फायर फाइटिङ सेवाले रेस्पोन्स गर्न ढिलाइ गरेको दावी गर्छन्। आजको हकमा विमानस्थलभित्रको फायर फाइटिङ तथा रेस्क्यु टिम 1.5 मिनटभित्र घटनास्थल पुगेको देखिन्छ, उनी भन्छन्। तर घटनास्थल खोजमा हुनुले केही कठिनाई भएको थियो। जहाजमा हुने अति प्रज्वलनशील इन्धन बलेका बेला लागेको भयानक आगो निभाउने काम बिना उपकरण सम्भव नहुने भन्दै बरु राज्यको समग्र रेस्क्यु प्रणालीप्रति नै रिभ्यू गर्ने बेला आएको उनी बताउँछन्। विमानस्थल आसपास ठूलो बस्ती छ। जहाज चिप्लिएर हुने दुर्घटनापछि जहाज बस्तीमा पुग्न सक्छ। अहिलेसम्म त्रिभुवन विमानस्थल र पोखरा विमानस्थलमा भएको दुर्घटनाले मानव बस्तीमा क्षति पुगेको छैन। सधैँभरि यस्तो अवस्था नहुने भन्दै उनी समग्र राज्यको आकस्मिक उद्धार प्रणालीबारे बहस गर्नुपर्ने समय आएको पनि बताउँछन्। अर्कोतर्फ दुर्घटनास्थलमा भिआइपीहरूको सवारीले समेत उद्धारको काममा प्रभाव पार्छ। खोज तथा उद्धार समन्वय केन्द्रको अनुभव लिएका ती पूर्व कर्मचारीका अनुसार उच्च पदस्थ व्यक्तिले तत्काल घटनास्थल पुग्न गर्ने लोभ र सुरक्षा निकाय तथा उच्च तहका कर्मचारी सुव्यवस्थापनका व्यस्त हुँदा तत्काल हुने उद्धार र समन्वयमा मानसिक प्रभाव पार्छ। काम गरिरहेका मानिसमा मनोवैज्ञानिक प्रेसर समेत हुने गर्छ। आजको दुर्घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लेखक सहितका भिआइपी घटनास्थल पुगेका थिए। बुधबार जहाज दुर्घटनापछि सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको नेतृत्वमा छानबिन समिति गठन गरेको छ, जसमा पाइलट, इन्जिनियर र कर्मचारीहरू राखिएको छ। जाँच आयोगका प्रतिवेदन यति कमजोर छन् कि जसलाई कुनै पनि निकायले पालन नगरे पनि कारबाहीको भागीदार हुनु पर्दैन। सोही अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन युरोपेली युनियनले नेपाललाई कालो सूचीमा राख्दा स्थायी दुर्घटना जाँच संयन्त्रको अभाव देखाएका छन्। काठमाडौँमा यसअघि भएका सीता एयर, युएस बङ्गला दुर्घटना बुधबारकै तरिकाका थिए। यी दुर्घटनामा उठेका प्रश्नको हल हुन नपाउँदै अर्को दुर्घटना दोहोरिएको छ। प्राधिकरणका एक उच्च अधिकारी भन्छन्, अब निर्मम हुनुपर्ने दिन आइसक्यो। आजसम्मका सबै दुर्घटनाको रिभ्यू गरौँ। सबै निकाय नसच्चिने हो भने अवस्था भयावह हुन सक्छ। बुधबार नेपाली आकाशमा 108औं जहाज दुर्घटनामा परेको छ, जसमा 959 जनाले ज्यान गुमाइसकेका छन्। सोरेको यो जहाज आन्तरिक उडानको 54औं जहाज दुर्घटना हो। क्यानाडामा बनेको CRJ 200 जहाज विश्वमा सबैभन्दा सुरक्षित जहाजमध्ये एक मानिन्छ। यो सिरिजका जहाज विश्वभर 1100वटा मात्र निर्माण गरिएका छन्, जसमध्ये मुस्किलले एक दर्जन जहाज मात्र दुर्घटनामा परेका छन्। यति सुरक्षित जहाज नेपालमा दुर्घटना हुनुले पनि नेपालको हवाई सुरक्षामाथि प्रश्न उठेको छ। त्यसैगरी सोरे एयरको जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शवको पोस्टमार्टम जारी छ। सबैको पोस्टमार्टम गरिसकेर परिवार र आफन्तजनलाई शव जिम्मा लगाउने पोस्टमार्टममा संलग्न चिकित्सकले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा बुधबारदेखि नै पोस्टमार्टम जारी छ। त्यहाँको जनशक्तिले मात्रै नभ्याउने भएकोले पाटन स्वास्थ्य विज्ञान र भक्तपुर अस्पतालका चिकित्सकहरूलाई समेत झिकाइएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार एउटा शव पोस्टमार्टम गर्न कम्तीमा 4 घण्टा लाग्छ। त्यसैले सबै 18वटा शव पोस्टमार्टम गरिसकेर आफन्तलाई भोलि शुक्रबारसम्म बुझाउन सकिने उहाँले बताउनुभयो। यतिन्जेल शवलाई फ्रिजमा सुरक्षित राखिने उहाँको भनाइ छ। शव जलेकाले हेरेकै भरमा चिन्न गाह्रो छ। त्यसैले अत्याधिक जलेका शवको हकमा DNA test गर्नुपर्ने हुन सक्ने डाक्टर चौधरीले बताउनुभयो। बुधबार बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा जाँदै गरेको सोरे एयरलाइन्सको जहाज 11:11 दुर्घटना भएको थियो। जहाजमा सवार 19 जना मध्ये क्याप्टेन मनिष रत्न शाक्य मात्र जीवित छन्। उनको सिनामङ्गल स्थित KMC अस्पतालमा उपचार जारी छ। दर्शकवृन्द, यसरी सोरे जहाज दुर्घटना भएको छ र 18 जनाले चाहिँ ज्यान गुमाउन बाध्य हुनुभएको छ भने एकजना जो चालक हुनुहुन्थ्यो मनिष रत्न शाक्य, उहाँ चाहिँ जीवितै हुनुहुन्छ। जो जति सोरे जहाजको प्लेनमा दुर्घटनामा परेर ज्यान गुमाउनु भएको छ उहाँहरूको आत्माको चिर शान्तिको लागि हामी कामना गर्न चाहन्छौँ र आफन्तजनलाई पनि समवेदना प्रकट गर्न चाहन्छौँ र यस किसिमका घटना अब चाहिँ नदोहोरिनुपर्छ। राज्यले के गर्दाखेरि यस्तो किसिमका दुर्घटनाहरूलाई रोक्न सकिन्छ त्यतापट्टि राज्यको ध्यान जान जरुरी छ र प्राविधिकहरूलाई पनि यस सम्बन्धी अरू तालिम दिन आवश्यक छ र अन्य जानकार प्राविधिकहरूलाई पनि नेपालमा भित्र्याएर यस किसिमका चाहिँ दुर्घटनाबाट बचाउनु पर्छ। दुर्घटना भइहाल्यो भने तत्काल रेस्क्यु टिमहरू सक्रिय हुनुपर्छ भन्ने हाम्रो पनि यो मान्यता रहेको छ। र अन्य जानकारीका साथमा, अन्य अपडेटका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।